दर्शक महानुभावहरू नमस्कार। अहिले म काठमाडौँमा छु। अमेरिकाबाट आएको 2 हप्ताभन्दा बढी भयो र काठमाडौँमा मैले एकजना मेरा यस्ता मित्रलाई आज भेटेको छु जसले नागरिकता खोइ भन्ने एउटा राम्रो अभियान चलाइरहनु भएको छ एनआरएनहरूका लागि विशेष गरेर, जसको आज अस्तित्वको लडाइँ छ। आज मसँग हुनुहुन्छ वासुदेव घिमिरे। वासुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि तपाईँ आएको कति भयो अहिले अमेरिकाबाट यता आउनुभयो?
म 7 महिना जति भयो।
7 महिना भयो। तपाईँ अमेरिकामा रहँदाखेरि पनि एउटा समाजसेवीको रूपमा तपाईँले गरेका कुराहरू त धेरै त मलाई पनि थाहा छ, र अहिले चाहिँ पछिल्लो समय जुन तपाईँले नागरिकता खोइ भन्ने जुन एउटा आन्दोलन भन्छु म यसलाई, अभियान पनि हो, आन्दोलन पनि हो, र विदेशमा रहेका एनआरएनहरू जो एनआरएनहरूको विषयमा अहिले वंशजको नागरिकताको विषयमा जे जति कुरा उठेका छन्, एनआरएनले उठाउन नसकेको त्यो चाहिँ वासुदेव घिमिरेले अहिले उठान गरिरहेछ, लडिरहेछ।
हजुर।
म त्यो कुरा बुझ्छु।
हजुर।
तपाईँकै मुखबाट आज म सुन्न चाहन्छु, नागरिकता खोइ यो अभियान के हो, यसको बारेमा मलाई छोटोमा बताइदिनु न।
यो नागरिकता खोइ भन्ने अभियान चाहिँ यो नागरिकता राज्यले दिएको जुन नागरिकता छ, गैर आवासीय नागरिकता, त्यसले चाहिँ हाम्रा जुन अधिकारहरू छ त्यो चाहिँ क्रमिक रूपमा स्क्याम गरेर हामीबाट खोसियो।
हो। राइट।
नागरिकता प्राप्त गरेको मान्छेले चाहिँ अङ्गीकृत नागरिकभन्दा पनि तल्लो स्तरको राज्यले 3 किसिमको नागरिकता प्रदान गरेको छ।
व्यवहार।
एउटा वंशजको नागरिकता,
वंशजको नागरिकता, जस्तो हाम्रो बाबुबाजेहरूले हामीले पहिला जे लिन्थ्यौँ त्यो वंशजको भयो।
एक्ज्याक्टली, हजुर हजुर, अनि अङ्गीकृत नागरिक जो चाहिँ विदेशी थियो,
विदेशी थियो, नेपालमा आएर उनका राइट
वैवाहिक सम्बन्धमा आइसकेपछि उसले चाहिँ सबै अधिकार प्राप्त गर्यो। ऊ चाहिँ राज्यको सबै कुरामा पार्टिसिपेट गर्न सक्यो, मन्त्री बन्न सक्यो, नियम कानुनलाई परिवर्तन गर्न सक्दछ, होइन?
गर्न सक्यो, सबै पावरफुल भयो।
त्यो अधिकार राज्यले उनीहरूलाई प्रदान गर्यो। अनि हामी वंशजका गैर आवासीय नागरिकहरूलाई नागरिकता भनेर होइन परिचय पत्र मात्रै दियो। अनि सुरुमा हाम्रा साथीहरूले बुझ्नु भएन, बुझ्नु भएन।
NRN card.
अनि पछि अहिलेसम्म आइसक्दाखेरि गैर आवासीय नागरिकता लिएका मान्छेहरू पर्यटक भए, किनभने उनीहरूले चाहिँ भिजा लिनुपर्ने भयो, होइन?
भिसा लिनुपर्ने भयो।
अनि त्यसका त्यो लिमिटेसनहरू यति धेरै छन्, यति धेरै छन् कि तपाईँलाई सम्पत्ति राख्ने अधिकार पनि यति लिमिटेड गरेर दिएको छ। तपाईँले आएर गैर आवासीय नागरिकता लिएर अपार्टमेन्टधरि किन्न सक्नुहुन्न, किनभने तपाईँसँग अलरेडी पैतृक सम्पत्ति त छँदैछ, होइन?
छ।
अनि तपाईँसँग एउटा पैतृक सम्पत्ति भइसकेपछि अर्को अर्को अचल सम्पत्ति तपाईँ जोड्न सक्नुहुन्न नेपालको कानुनले। अब इन्ट्रेस्टिङ पार्ट कहाँ आयो भने,
भनेपछि 2072को संविधानले जुन प्रदत्त अधिकार भनेर भनिएको थियो, एनआरएनहरूले चाहिँ चुनावमा भोट दिन पाउँदैनन्, चुनाव लड्न पाउँदैनन्, संवैधानिक निकायमा जान पाउँदैनन्, प्रधानमन्त्री मन्त्री हुन पाउँदैनन्, तर अरू कम्पनी खोल्न, उद्योग धन्दा गर्न, व्यवसाय गर्न, जे पनि गर्न पाउँछन् भन्ने कुरा यो चाहिँ होइन।
होइन सर, हामीलाई के छ भन्दाखेरि कम्प्लिटली स्क्याम गरियो। जब कुनै राज्यले तपाईँलाई नागरिकता प्रदान गर्दछ भने त्यहाँ भिजाको कुरै आउँदैन।
Right right right.
अनि नागरिकले अरू नागरिक सोसेर अधिकार प्राप्त गर्नुपर्दछ, होइन? कुनै वंशजको नागरिकले उसलाई राज्यले प्रदान गरेको अधिकार, सम्पत्ति र सांस्कृतिक जुन अधिकार छ, त्यो अधिकार गैर आवासीय नागरिकता प्राप्त गर्नेले पनि प्राप्त गर्नु पर्यो, पहिलो कुरा, पहिलो शर्त। तर त्यसको अलावा के छ भन्दाखेरि हामीले नागरिकता प्राप्त गरेपछि न पासपोर्ट प्राप्त गर्दछौँ, न प्रतिनिधि छान्न पाउँदछौँ, न प्रतिनिधि बन्न पाउँदछौँ भने पाइँदैन।
कुनै पनि अधिकार भएन।
अनि उहाँहरूले के गरिराख्नु, यसरी डिजाइन गर्नुभयो कि हामी अङ्गीकृत नागरिकबाट पनि शासित हुनुपर्ने। अनि त्यो कुनै पनि कन्डिसनमा वंशजका गैर आवासीय नागरिकहरूले त्यो मान्ने कुरा हुँदैन, मान्नु पनि हुँदैन। त्यसकै लडाइँ हो नागरिकता खोइ अभियान, हाम्रो अस्तित्वको लडाइँ हो।
अहिले तपाईँले जुन चलाइरहेको यो नागरिकता खोइ अभियानमा तपाईँलाई एनआरएनबाट कतिको सहयोग भएको छ?
एनआरएनए संस्थाबाट भएको छैन, तर व्यक्तिगत रूपमा भएको छ।
व्यक्तिगत रूपमा एनआरएनहरूबाट भएको छ।
मलाई के छ भने यही नै हो। अहिले हामी अमेरिका टुरमा जाँदैछौँ, मार्च 15मा डालसमा प्रोग्राम राखिराख्नु भएको छ साथीहरूले, उहाँहरू एनआरएनएमै आबद्ध हुनुहुन्थ्यो। अनि त्योभन्दा बाहेकका अरू साथीहरूको निमन्त्रणा हामी जाँदैछौँ। ह्युस्टनमा पनि कार्यक्रम गर्दैछौँ, त्यहाँ पनि साथीहरूले बोलाउनु भएको र हामी जाँदैछौँ। सान फ्रान्सिस्कोमा गर्दैछौँ, लस एन्जलसमा 22 तारिक गर्दैछौँ। अनि 15मा, मार्च 15मा चाहिँ डालसमा, 16मा ह्युस्टनमा, 19मा सान फ्रान्सिस्कोमा र 22मा चाहिँ लस एन्जलसमा गर्दैछौँ। अनि नर्थ क्यारोलिनामा पनि साथीहरूले बोलाइराख्नु भएको छ।
भनेपछि अब हामी वर्ल्ड वाइड रूपमा, अमेरिका मात्रै होइन, वर्ल्ड वाइड रूपमा अब एनआरएनहरूलाई, गैर आवासीय नेपालीहरूलाई जगाउनका लागि नागरिकता खोइ भन्ने यो अभियान चाहिँ को बारेमा सचेतना जगाउने अभियान हो, होइन त?
त्यसमा पनि इम्पोर्टेन्ट के छ भने सर, हामीले यहाँ सत्तैमा बुझिरहेछौँ क्या। हामीले के भनिरहेछौँ, गैर आवासीय नागरिकहरूलाई चाहिँ नागरिकता चाहियो, त्यो सत्य होइन।
हामी त वंशज हौँ।
हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि राज्यलाई चाहिँ गैर आवासीय नागरिक चाहिएको छ क्या सर। हामीले बुझाउन नसकेको समस्या चाहिँ कहाँ छ भन्दाखेरि हामी के भनिरहेछौँ र पोलिटिसियन्सहरूले के बुझिराख्नु भएको छ भने गैर आवासीय नागरिकलाई नागरिकता चाहियो भन्ने बुझिराख्नु भएको छ। तर मैले के भनिराखेको छु, हाम्रो यो नागरिकता खोइ अभियानले के भनिरहेको छ भने हामीलाई होइन, हामीलाई नागरिकता चाहिएको होइन, तर
हाम्रो वंशजको नागरिकताको निरन्तरता,
राज्यलाई चाहिँ गैर आवासीय नागरिक चाहिएको छ। म तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छु।
जसले भोट हाल्न नसकोस्, उम्मेदवार छान्न नसकोस्।
होइन सर, यसरी बुझ्नु पर्यो। यदि वंशजका गैर आवासीय नागरिकहरू नेपाल आइदिने हो भने नि अबको 30 वर्ष श्रीलङ्का जस्तो टाट पल्ट्यो नि अस्ति, त्यो टाट पल्टिने छैन नेपाल।
हो भने
इमेजिन गर्नुहोस्, अबको 30 वर्ष हामी गैर आवासीय नागरिकहरू नेपाल आइदियौँ भने नेपाल अबको आउँदो 30 वर्ष टाट पल्टिने छैन।
दर्शक महानुभावहरू, असाध्यै महत्त्वपूर्ण बुँदामा हामी आइपुगेका छौँ र बासुजीको यो कुरालाई एकदमै ध्यान दिएर सुन्दैन होला। बासुजी, अझै हामी 1 2 3 गरेर जाउँ एकदम।
अब म इन्हान्स गर्छु, यहाँलाई इन्हान्स गर्छु।
ओके।
हेर्नुहोस् है, हामी 5 लाख गैर आवासीय नेपालीहरू विश्वबाट आइदिने हो भने हामीले 3500 अर्ब रुपियाँ लगानीको रूपमा ल्याउँदछौँ। त्यसमा राज्यले परिश्रम गर्नु परेन, राज्यले ग्यारेन्टी दिनु परेन। हामी स्वतःस्फूर्त 3500 अर्ब, त्योभन्दा बढी हुनसक्छ, त्यो लिएर आउँछौँ।
हुनसक्छ।
पहिलो कुरा, यदि हामी गैर आवासीय 20% गैर आवासीय नेपाली मात्रैले रोजगारी दियौँ भने 2 देखि 3 मिलियन नेपाली भाइ बहिनीहरूलाई रोजगारी दिन्छौँ। यदि हामीले 20,000 मात्रै पारिश्रमिक दिने हो भने 40 देखि 60 अर्ब रुपियाँ मासिक,
कस्तो राम्रो पोइन्ट।
40 देखि 60 अर्ब रुपियाँ हामी तलब उपलब्ध गराउँछौँ। अब त्योभन्दा पनि इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ कहाँ हो भने हामी त रिटायरमेन्ट लिने सङ्घारमा छौँ होइन।
छौँ।
एभरेजमा नेपालीहरूले चाहिँ $3000 मात्रै आफ्नो रिटायरमेन्ट लिएर आयो भने 2 खर्ब, तपाईँलाई म भन्दैछु, 2 खर्ब भनेको नेपालको बजेटको 1.5 गुणा ठुलो अमाउन्ट हो। नेपालको बजेट भनेको 14 देखि 16 खर्ब भयो होइन।
राइट।
हामी 24 खर्ब रुपियाँ वार्षिक परिश्रम नगरिकन, राज्यले परिश्रम नगरिकन राज्यले प्राप्त गर्यो भने नेपालको इकोनोमी कुन लेभलमा जान्छ होइन।
के हुन्छ, कहाँ कहाँ पुग्छ?
हामीले 2 देखि 3 मिलियन मान्छेलाई रोजगारी दियो भने बाहिरबाट मान्छे बोलाउनुपर्छ सर, हाम्रो जनशक्तिले पुग्दैन।
हो नि।
भनेपछि कति नयाँ आइडियाहरू नेपाली गैर आवासीय नेपालीहरू लिएर आउनु होला। त्यसपछि हामीले त्यहाँ प्राप्त गरेको विज्ञता होइन, यहाँले कुनै विषयमा विज्ञता प्राप्त गर्नुभएको छ, मैले केही विषयमा प्राप्त गरेको छु होइन। हाम्रा साथीहरू एयरपोर्ट बनाइराख्नु भएको छ, जेनोमिक साइन्टिस्टहरू हुनुहुन्छ।
हो नि।
मेरा साथीहरू जसले चाहिँ तपाईँलाई भविष्यमा लाग्ने
अहिले बताउनु सक्नु।
रोग पत्ता लगाएर त्यसको उपचार गर्दछन्। भनेपछि त्यस्ता विज्ञहरू नेपालमा आयो भने नेपालले कुन लेभलमा फड्को मार्दछ।
राइट, हो।
अनि मेरो अमेरिका टुर मुख्य कारण के छ भन्दाखेरि अमेरिकामा बसिराख्नु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटै स्वरमा भन्नु पर्यो होइन। एउटै स्वरमा के भन्नु भने हाम्रो अन्तिम र एउटा मात्रै शर्त के हो भने वंशजको नागरिकताको निरन्तरता होइन।
राइट। हामीलाई नयाँ पनि चाहिएन, जे हाम्रा बाबुबाजेको वंशजको आधारले हामीले नागरिकता लिएका थियौँ त्यो नागरिकताको निरन्तरता तपाईँको।
हो। तर फेरि अर्को तर्क के छ भने नि, यहाँका मान्छेहरूले तर्क के गरिरहेको छन्, त्यहाँको नागरिकता छोडिदिनुहोस् न, यहाँको पाइहाल्नुहुन्छ नि भन्छ। त्यसले नेपाललाई फाइदा गर्दैन सर। 2 खर्ब रुपियाँ जुन हामीले रिटायरमेन्ट लिएर आउँछौँ नि, जबसम्म हामी त्यो देशको नागरिक छौँ तबसम्म त्यो देशले हामीलाई रिटायरमेन्ट दिइरहेको छ। जब हामी त्यो देशको नागरिकता त्याग्दछौँ, त्यो हामीले लस गर्ने भयो।
पाउने कुरा हुँदैन।
भन्नुको मतलब अबको 30 वर्ष हामी फेलियर स्टेट हुने, जस्तो श्रीलङ्का जसरी होइन, टाट पल्टिने अवस्थाबाट जोगिनका निमित्त हाम्रा गैर आवासीय नागरिकहरूको वंशजको नागरिकताको निरन्तरता भयो भने राज्यले 2 खर्ब रुपियाँ मासिक प्राप्त गर्दछ।
राइट। मासिक।
भन्नुको मतलब अबको आउँदो 30 वर्ष नेपाल टाट पल्टिने छैन सर। जब हामीले यसरी सोच्दछौँ नि, त्यसपछि तपाईँले के रियलाइज गर्नुपर्छ भने गैर आवासीय नागरिकलाई नेपाली नागरिकताको निरन्तरता होइन कि राज्यले गैर आवासीय नागरिकको नागरिकताको निरन्तरता गराएर राज्यलाई चाहिँ भोलि हुने भवितव्यबाट जोगाउने हो होइन। भोलि जनमत सङ्ग्रह भइदियो भने 40% नेपालीहरू विदेशमा छन्
I think more than that.
भनेपछि हामीले त्यो जनमत सङ्ग्रहमा मतदान दिएनौँ भने हामी त सेन्सिटिभ ल्यान्ड हो नि। दुईटा विशाल देशको बिचमा रहेको सानो नेपाल र हामी वंशजका नागरिकलाई एक्सक्लुड गरेर राज्यले प्रस्पेरिटी कसरी कल्पना गर्न सक्दछ?
Absolutely.
सम्भवै छैन। त्यस कारणले गर्दाखेरि राज्यले अहिले नै बुद्धि पुऱ्याएर वंशजका नागरिकताको निरन्तरता गर्नुपर्छ। हामी अङ्गीकृतबाट शासित हुने कुनै पनि कन्डिसनमा त्यो शर्त मान्नेवाला छैन।
तर सरकारी पक्ष अथवा यहाँ नेपालमा हुनेहरूको भनाइ चाहिँ के भने विदेशमा जाने, विदेशको पिआर लिने, त्यहाँको चाहिँ सिटिजनसिप लिने, अनि त्यहाँ चाहिँ यहाँको पनि वंशजको नागरिकता खोजेर हुन्छ, निरन्तरता कुरा गरेर हुन्छ भनेर भन्छन् नि।
होइन, उहाँले बुझ्नु भएन।
यसको एन्सर गरौँ।
हेर्नुहोस्, हामीले त्यो सतैमा त्यो एउटा भाष्य बनाइदियौँ होइन। तपाईँले कमाएको अधिकांश सम्पत्ति छ नि, तपाईँले नेपालमा लगानी गरिराख्नु भएको छ। अधिकांश नेपालीहरूले त्यही गरिराख्नु भएको छ। अमेरिकामा बस्ने नेपालीहरू पाँचौँ गैर आवासीय नेपाली हुन् जसले चाहिँ नेपालमा चाहिँ रेमिटेन्स पठाइराखेका छन्।
Right, right.
त्यो त के छ भने लिगल च्यानलबाट आएको डाटा भन्दैछु म यहाँलाई होइन, तर अरू तरिकाबाट पनि यहाँनिर पैसा आइराखेको छ। हामी मोस्ट प्रोबेबली अमेरिकामा बस्ने नेपालीहरू इन्डियाबाट जुन लेभलमा रेमिटेन्स आउँछ नि नेपालमा, त्यही लेभलको रेमिटेन्स नेपालमा भित्र राखेका छौँ।
आउँछ।
पहिलो कुरा। अब तपाईँले हेर्नुपर्छ है, हाम्रो डाटाले के भन्छ भने हामी 45 वर्षभन्दा कम उमेरका अधिकांशको कुरा गर्दैछौँ। 70% नेपालीहरू अमेरिकामा बस्ने नेपाली चाहिँ 45 वर्षभन्दा कम मुनिका छन्।
छौँ।
हेर्नुहोस्, अनि 75% नेपालीहरूले मास्टर्स डिग्री होल्ड गरेका छन् अमेरिकामा बस्ने प्रतिशत, 100% sure होइन।
75%। Are you sure?
अब हेर्नुहोस्, 65% नेपालीहरू चाहिँ सूचना प्रविधिसँग आबद्ध छन्। हेर्नुहोस् है, जुन कुरा अहिले नेपाललाई चाहिएको छ होइन।
चाहिएको छ, त्यो जनशक्तिको आवश्यकता छ।
अब हेर्नुहोस् होइन, अब के गर्नुपर्छ भन्दाखेरि त्यो जमातलाई, अनि अर्को कुरा के छ भने यहाँको नयाँ जेनेरेसन छ नि, नयाँ जेनेरेसन जो चाहिँ विश्वस्तरीय युनिभर्सिटीबाट ग्रेजुएट भएका छन्, they are ready to serve.
छन्।
त्यस्तो जनशक्तिलाई एक्सक्लुड गरेर राज्यले के गर्न खोजिरहेछ सर होइन?
Right, right, right.
तपाईँ राजनीतिज्ञ हो भने त्यो लेभलको एजुकेसन प्राप्त, स्किल प्राप्त होइन, अनि त्यहाँबाट आर्थिक रूपमा सबल जनशक्तिलाई राज्यले किन उपभोग गर्न चाहिराखेको छैन होइन?
गम्भीर प्रश्न। Right, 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 right.
अब हाम्रो लडाइँ के छ भने हामीले नागरिकता प्राप्त गर्नको लागि होइन सर, नेपाललाई बचाउनका निमित्त सङ्घर्ष गर्नुपर्ने भएको छ।
होइन, होइन। त्यसका निम्ति त्यो वंशजको नागरिकताको निरन्तरता भयो भने राज्य बच्दछ।
राज्य बच्दछ होइन।
दर्शक महानुभावहरू, वासुदेव घिमिरेजीको यो पोइन्ट एकदमै महत्त्वपूर्ण छ। हामीले अङ्गीकृत नागरिकता प्रदान गरेर, जस्तो बिए गरेर आउने होस् अथवा चाहिँ बाउबाजेहरू आएर यहाँ बसेका र उनीहरूबाट जन्मिएका सन्तान, उनीहरूलाई अङ्गीकृत नागरिकता दिन्छौँ।
अङ्गीकृत नागरिकले नेपालमा भोट दिन पनि पाउँछ, चुनाव लड्न पनि पाउँछ, प्रधानमन्त्री पनि हुन पाउँछ, सबै पाउँछ। तर यहीँकै घिमिरेजीको पोइन्ट, यहीँकै हामी तपाईँ जो वंशजको आधारमा जमानादेखि यहीँ जन्मेका हुर्केका सारा त्यो छौँ, हामीले चाहिँ न भोट दिन पाउँछौँ, न चुनाव लड्न पाउँछौँ, न कुनै पद ओगट्न पाउँछौँ।
सही कुरा,
हामी चाहिँ के भन्दाखेरि रेमिटेन्स पठाऊ, रेमिटेन्स देऊ, हामीलाई पाल, हाम्रो भूमिका त्यसरी बनाउन लागि छ भन्ने त सारांश मैले त्यो बुझेँ, त्यही नै हो।
त्यही नै हो सर। अब हेर्नुहोस् है,
ओके, अब यसलाई जस्तो एनआरएन हेर्नुहोस्, आफैमा अहिले चार टुक्रामा विभाजित छ। एनआरएनका लिडरहरूले राम्रोसँग गरिदिएको भए आज भाइफुटे गवार लुटे हुने यो अवस्था आउने थिएन र एकजना वासुदेव घिमिरे अथवा रामप्रसाद खनाल अथवा एबिसिडी जोसुकै होस्, हामी यसरी इन्डिभिजुअल लाग्नुपर्ने थिएन, एनआरएनले नै त्यो चलाउन सक्थ्यो, होइन?
सही कुरा, सही कुरा, सही कुरा, सही कुरा,
तर आज तपाईँले जसरी एउटा चाहिँ पवित्र उद्देश्य लिएर जुन एउटा चाहिँ नागरिकता खोइ कस्तो संवेदनशील कुरा छ र त्यो नागरिकता खोइ आफैमा त्यो दुईटा शब्द नै it's a powerful movement.
काफी छ। हो हो हो,
Thank you so much for that and I always with you, my media is with you and we are with you and your movement, होइन?
thank you brother. नागरिकता
म त्यो भन्न चाहन्छु। र एनआरएनका साथीहरू, कृपया तपाईँहरू पदका लागि लड्ने, काङ्ग्रेस, एमाले, माओवादी फलानो ढिस्कानो भनेर पछि लाग्ने र राजनीति गर्ने कुरा होइन। वासुदेवजीले उठाएको कुरा चाहिँ एकदमै संवेदनशील मलाई लाग्यो। त्यस कारणले यदि सक्नुहुन्छ भने एनआरएन भित्र चाहिँ यो एकदमै गम्भीर बहस चलाउनुहोस् र यो वंशजको नागरिकताको निरन्तरताको विषयमा चाहिँ वासुदेवजीले राखेका कुराहरूमा मलाई चाहिँ एकदमै छोयो तपाईँको कुरामा, त्यही भएरै मैले तपाईँसँग रहन्छु भने। अब मलाई अझ 1 2 3 गरेर अझ एकदम छोटो छोटोमा हामी जाउँ। अब हाम्रो आन्दोलन कसरी अगाडि बढ्छ? नागरिकता खोइको एक, ल एक
सिम्पल। हामी के गरिरहेछौँ भन्दाखेरि अमेरिका र विश्वभरि छरिएका नेपालीहरूलाई नागरिकता, वंशजको नागरिकताको निरन्तरता भयो भने राज्यलाई के फाइदा हुन्छ, पहिलो कुरा एजुकेट गराउने।
एजुकेट गराउने
अनि हामीले नेपालमा बसेर कलाकार, बुद्धिजीवी, संविधानविद होइन, सबैजनालाई, पोलिटिसियनलाई बन्द कोठामा राखेर वंशजको नागरिकताको निरन्तरता भयो भने राज्यलाई यो 1 2 3 फाइदा हुन्छ, आउँदा 30 वर्ष नेपालले टाँट पल्टिने छैन होइन, वैदेशिक जुन करेन्सी छ त्यसको सञ्चय अधिकतम हुनेछ, त्यसले गर्दाखेरि राज्य चलायमान हुन्छ भनेर एजुकेट गरिराखेका छौँ।
सबै पक्षसँग दीर्घकालीन रूपमा असर के हुन्छ अहिलेको तत्काल हो।
अहिले हामी अमेरिका गएर त्यही एजुकेट गर्ने हो होइन, अरू त्यही नै गर्ने हो होइन।
अरू देशमा पनि हामी त्यही चलाउने हो।
अनि अस्ट्रेलियाबाट प्रतिनिधिहरू जोडिराख्नु भएको छ, प्रेम गाहा मगरहरू जोडिनु भएको छ युकेबाट होइन, भगीरथ योगी जस्ता पत्रकारहरू जोडिराख्नु भएको छ, धेरै डक्टर साइन्टिस्टहरू हामीसँग जोडिराख्नु भएको छ। त्यो पहिलो भयो। अब त्यसपछि हामी के गर्छौँ भने अमेरिकाबाट फिर्ता हुन्छौँ। हामीले अहिले पूर्वको इलामदेखि पश्चिमका मेजर सिटीहरूमा टाउन हल मिटिङ, त्यो चाहिँ टाउन हल मिटिङ चाहिँ कसो गरिरहेको छ भने हाम्रो गैर आवासीय नेपालीहरूको प्यारेन्ट्सहरूलाई, परिवारजनहरूलाई बन्द कोठामा राखेर ल है यस्तो यस्तो छ, गैर तपाईँका छोराछोरी आयो भने राज्यलाई यति यति फाइदा हुन्छ भनेर एजुकेट गर्ने होइन।
हरूका प्यारेन्ट्सहरू र परिवारजनहरू। Right right right.
त्यो गरिसकेपछि हामी काठमाडौँ आउँछौँ। अनि काठमाडौँमा चाहिँ ती बुवा आमाहरूलाई एकैचोटि लिएर आएर होइन एउटै मात्रै प्रश्न गर्नेछौँ, मेरो छोराको, मेरो बुहारीको, मेरा नातेदारको वंशजको नागरिकता खोइ, उनीहरूलाई विदेशी बनाउने तिमीहरू हो, मेरो वंशजको नागरिक, मेरा आफन्तहरूको नागरिकता कहाँ छ भनेर प्रश्न गर्न लगाउँछौँ।
नागरिकता खोइ कति जटिल कुरा छ हेर्नुहोस् त। अङ्गीकृत नागरिकहरूलाई बाहिरबाट आएकाहरूलाई भित्र्याएर आफ्नाहरूलाई बाहिर बनाउने, big question mark, big question mark
Big question mark, big question mark. अब हामी विदेशमा रहेका सबै नेपालीहरूको एउटा भोइस बनाएर हामी अगाडि बढेन भने हामी सदाका लागि विदेशी हुन्छौँ।
बनाएर यदि अगाडि आइएनौँ भने, आएनौँ भने तर त्यसले त देशलाई त झन् ठुलो घाटा हुन्छ। तपाईँ हामी त खैर दुःख सुख गरेर परिवारजनसँग बसौँला के होला, तर देशले त ठुलो कुरो गुमाउँछ।
एब्सोल्युटली। हो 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 हो
तपाईँ हामी गुम्नु भने त देशले पनि त धेरै धेरै कुरा गुमाउने हो नि।
हो हो। तर अहिले के भएको छ भने मलाई त्यो विभिन्न फोरमहरूले बोलाउनुहुन्छ होइन, वक्ताको रूपमा बोलाउनुहुन्छ, त्यो कलेजहरूले बोलाउनुहुन्छ। अनि म त्यहाँ गएर यी सारा कुरा गरिसकेपछि ती भाइ बहिनीहरूमा नि, ओहो हामीले त गलत बुझिरहेको रहेछौँ, दुइटै हातमा त्यो I opening.
तेस्रो आँखा खोल्छ।
अनि मलाई एकदमै ठुला विद्वानहरूले के भने, बासुजी, राज्यले जुन कुरा तपाईँहरूलाई दिइराखेको थियो त्यो सफिसियन्ट छ भन्ने बुझाइ हाम्रो थियो। आज तपाईँले हाम्रो आँखा खोलिदिनु भयो। हामी त्यो सरोकार बालाहरूलाई गएर भन्नेछौँ वंशजको नागरिकता। म भास्करजीसँग हिजो भेट भयो है, आदरणीय दाइ,
एभेन्युज टेलिभिजनका कार्यकारी अध्यक्ष, अहिले मिडिया काउन्सिलको पनि अध्यक्ष हुनुहुन्छ।
उहाँसँग झन्डै झन्डै एक घन्टा वार्ता हुँदाखेरि उहाँले मैले भन्नुभन्दा अगाडि के भन्नुभयो भने, बासुजी, यो वंशजको नागरिकहरूलाई सबै अधिकार नदिकन जुन नागरिकता दिएको छ त्यसले उनीहरू आउँदैनन् पनि, तर उनीहरू बेगरको देशको प्रस्पेरिटी हामी कल्पना पनि गर्न सक्दैनौँ।
किनभने भास्कर राज कर्णिकार अर्थतन्त्र बुझ्नुहुन्छ, उहाँ चाहिँ मिडिया पर्सन मात्रै होइन, नेपालको विज्ञापन क्षेत्रको पनि, मिडिया सेक्टरको पनि, उद्योग व्यवसाय हर कुरा he knows everything, so that he is saying that.
एब्सोल्युटली, absolutely, absolutely. अनि के छ भने उहाँले चाहिँ नागरिकता खोइ अभियानमा we will help you, हामी तपाईँसँग सहकार्य गर्न तयार छौँ, यो आवश्यकता छ, राज्यलाई बुझाउनुपर्छ, वंशजको नागरिकताको निरन्तरता एकदमै आवश्यकता छ भनेर भन्नुभयो।
भास्करजी, धेरै धेरै धन्यवाद। वासुदेव घिमिरेजीले तपाईँको नामै लिएर तपाईँले गरेको कमिटमेन्टका लागि चाहिँ उहाँ चाहिँ मसँग कुराकानीमा पनि त्यो गर्नुभएको थियो र एभेन्युज टेलिभिजनको अमेरिका सम्पादकको नाताले भास्करजी, हामीहरू त यसै पनि एउटै संस्थामा भएको कारणले एभेन्युज टेलिभिजन, एभेन्युज खबर टेलिभिजनले तपाईँको यो नागरिकता खोइ अभियानलाई हामीले हाम्रो ठाउँबाट पूर्ण रूपमा साथ र समर्थन दिनेछौँ, हाम्रो पूर्ण रूपमा कभरेज गर्नेछौँ।
Thank you.
त्यसै गरेर मैले nepalmother.com देखि लिएर पर्सनल्ली व्यक्तिगत रूपमा मेरो तर्फबाट म आफू कार्यरत रहेका सङ्घ संस्थाहरूबाट पनि मैले चाहिँ तपाईँको अभियानलाई पूर्ण रूपमा साथ दिने म आज यो दर्शकको सामु पनि प्रतिबद्धता जाहेर गर्दैछु। अब यो अभियान अगाडि बढाउनका लागि तपाईँको प्राथमिकता क्रम के? मलाई तिनवटा प्राथमिकता क्रम बताइदिनुहोस् त।
अब के छ भने हामी सबै विदेशमा भएका नेपालीहरू जति पनि हुनुहुन्छ कुन तरिकाले हुन्छ जोडिनुहोस्। फेरि एउटा यो नागरिकता खोइ अभियान चाहिँ नि यो सेन्ट्रलाइज अर्गनाइजेसन होइन, यो डिसेन्ट्रलाइज अर्गनाइजेसन हो। तपाईँले एउटा गुज भन्ने चराको नाम सुन्नुभयो होला होइन?
सुनेको छु।
उनीहरू सङ्गठित रूपमा उड्दछन् होइन?
उठ्छन्,
जब त्यो नेतृत्व गरिराखेको मान्छे थाक्दछ नि, ऊ बिस्तारै पछाडि आउँछ र अर्को मान्छेले लिड गर्छ क्या होइन?
थाक्छ, लिड गर्छ,
अहिले सायद म देखिएको होला होइन, म थाकिसकेँ अथवा मभन्दा राम्रो गर्ने कोही आउनुभयो भने उहाँको पछाडि म लाग्छु क्या होइन?
भएन भने
यो चाहिँ डिसेन्ट्रलाइज अर्गनाइजेसन हो। अनि यसमा चाहिँ के छ भने तपाईँले जानेका छैन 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 छैन,
यसमा कुनै राजनीतिक रङ छैन, कुनै पार्टी, कुनै भातृ सङ्गठन छैन, जस्ट नागरिकता खोइ।
केही पनि छैन। अब के गर्ने हो भने नि, यहाँले जानेका कुरा मलाई सिकाउने, मैले जानेको कुरा यहाँलाई सिकाउने होइन,
यसै गरेर हामी सबैलाई यो कुरा सचेतना फैलाउने, त्यही हो नि त।
गर्ने। अनि हामीले चाहिँ के छ भने विदेशमा बसेका सबै नेपालीहरूले चाहिँ ल है नागरिकता खोइ अभियान चाहिँ तपाईँकै गाउँमा आउँदैछ होइन, त्यहाँ गएर उहाँहरूका कुरा सुन्नुहोस्, यदि तपाईँलाई चित्त बुझ्यो भने सहकार्य गर्नुहोस् होइन, तर प्रश्न पनि गर्नुहोस्, हामीलाई प्रश्न पनि गर्नुहोस्, यदि हामीले गलत कुरा गरिराखेको छौँ प्रश्न पनि गर्नुहोस्, र हामीले भन्दा राम्रा भिजनहरू लिएर आउनुहुन्छ भने हामी पछाडि लाग्न तयार छौँ होइन।
राइट,
यो सबैले नेतृत्व गरेर डिसेन्ट्रलाइज अर्गनाइजेसन हो, सबैजना संयुक्त रूपमा अगाडि बढ्ने हो।
सकिन्छ, मजाले सकिन्छ।
सकिन्छ, एब्सोल्युटली सकिन्छ।
मैले यो कुराको जिस्टमा मैले फेरि त्यसलाई त्यो फोकस गर्न चाहेँ। अङ्गीकृत दर्शक महानुभावहरू, अङ्गीकृत नागरिकहरूलाई ल्याएर, अङ्गीकृत नागरिकहरूलाई विदेशमा जन्मेका विदेशी नागरिकहरूलाई ल्याएर हामीले चाहिँ अङ्गीकृत बनाएर उनीहरूलाई अधिकार सम्पन्न बनाउने अनि हामीले चाहिँ सम्पूर्ण राइट्सहरू दिने, अधिकारहरू दिने, तर आफ्नै वंशजका नेपालीहरू, तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा भाइ बहिनी, तपाईँ हामीहरू चाहिँ बाहिर पठाएर हाम्रो अधिकार कटौती गर्ने अनि के गर्ने, त्यहाँ दुःख गर, कमा, खुन बेच, पसिना बेच, तर देशलाई चाहिँ रेमिटेन्स पठा, हामीलाई पाल। आठवटा सरकार, आठवटा देख्नु भएको छ नि यो परदेशीय संरचना, सङ्घीयता, दुनियाँदारी, यसमा पोलिटिक्सको कुरा होइन, मैले जस्ट भन्न खोजेको आखिर रेमिटेन्स नआउने हो भने त यो चल्न सक्छ न केन्द्र सरकार चल्न सक्छ, न सातवटा प्रदेश सरकार चल्न सक्छन्, टाट उल्टिन्छ।
सही कुरा, सही कुरा, सकिन्छ, देश टाल पल्टिन्छ।
भनेपछि के नेताजीहरू, के नेपालका अहिलेका लिडिङ पार्टीहरू र पोलिटिक्स गरेर यो देशलाई बदल्छौँ भन्नेहरूले यो कुरा भन्न सक्नुहुन्छ आफ्ना तपाईँका छोराछोरी, तपाईँका दाइभाइ, तपाईँका दिदीबहिनी, तपाईँका आफन्तहरू विदेशमा जाने अनि उहाँ चाहिँ इस्टाब्लिस भएर केही गर्छु भन्नको लागि चाहिँ तपाईँले चाहिँ त्यहाँको लिज भने यता चाहिँ एनआरएन बनाइदिने अथवा चाहिँ कारमा विदेशी बनाइदिने भन्ने हेर्नुहोस्, यहीँनिर त्यो चाहिँ कैफियत चाहिँ देखिन्छ।
विदेशी बनाइदिने।
त्यस कारणले please open your eyes, open your mind, त्यही त भन्नु पऱ्यो हामी, होइन?
एब्सोल्युटली, एब्सोल्युटली।
अब यसमा चाहिँ तपाईँले अहिले संसारभरि अहिले यो एभेन्युज टेलिभिजनमा यो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई प्लस नेपाल मदरमा हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? एकचोटि त्यो क्यामेरातिर उहाँहरूलाई नै हेरेर बोलिदिनुहोस् त। तपाईँले यसलाई अझ समराइज गरेर मलाई एक मिनटमा भनिदिनुहोस् त तपाईँको आह्वान।
ए हुन्छ प्रभु। अब हामी अमेरिका आइराखेका छौँ, डालस, ह्युस्टन, लस एन्जलस र सान फ्रान्सिस्कोमा कार्यक्रम गरिरहेछौँ। हामी एकजुट भएर नेपालको प्रस्परिटीका लागि वंशजको नागरिकताको निरन्तरता गरेर तपाईँ हामी सबै मिलेर देशको प्रगति विकासका निमित्त एकजुट भएर नेपालमा भएका भाइ बहिनीहरूसँग मिलेर काम गर्नका निमित्त एकजुट हुन आवश्यकता छ। र विज्ञता प्राप्त गर्नुभएका हाम्रा साथीभाइहरू निःशुल्क नेपालमा आएर एयरपोर्ट बनाउन तयार छन्, होइन? कृषिमा विज्ञता प्राप्त गर्नुभएका दाजुभाइहरू
जुन विषयमा विज्ञता छ त्यो विज्ञता अनुसार कन्ट्रिब्युसनको लागि we are ready.
Ready हुनुहुन्छ, we are ready. अनि हामी लगानी गर्न पनि तयार छौँ, प्रस्पेरिटीको लागि काम गर्न पनि तयार छौँ। तर खालि के छ भन्दाखेरि हामीलाई सम्मानजनक हाम्रो वंशजको नागरिकता निरन्तरता राज्यले गरोस्। र म यहाँहरूलाई भन्दैछु, अबको 30 वर्ष वंशजको नागरिकताको निरन्तरता भयो भने अबको 30 वर्ष नेपालले श्रीलङ्का जस्तो टाँट पल्टिनु पर्ने छैन।
छैन र त्यसरी काम गर्दै जाँदा 30 वर्षमा देश अर्को होइन धेरै अगाडि बढिसकेको हुन्छ, फड्को मारिसकेको हुनेछ र कहिले पनि राष्ट्रमा सङ्कट आउँदैन।
फड्को मार्छ, फड्को मार्छ।
यो तपाईँले यो भन्न खोज्नु होला।
सही कुरा, सही कुरा। अनि अर्को एउटा कुरा के छ, राज्यले जानी नजानी नि, राज्यले नजानी नजानी, अब त्यो डिटेलमा गयो भने त धेरै समय लाग्छ एक्सप्लेन गर्नलाई। राज्यले नजानिकन, जानेर होस् या नजानेर होस्, नेपालीहरूलाई विदेश पठाइराखेको छ क्या।
पठाइरहेछ।
त्यो चाहिँ कारण के छ भन्दाखेरि त्यो राज्यले त्यो नागरिकहरूको लिभिङ कस्ट यति एक्सपेन्सिभ बनाइदिएको छ, यदि तुरुन्तै राज्यले त्यसलाई एड्रेस गरेन भने नि देश खाली हुँदैछ, होइन?
गरेन भने
अब के गरिरहेछ भने विदेशमा इन्ट्रेस्ट लिएर विदेशीहरूसँग ऋण लिएर राज्य सञ्चालन भइरहेछ। हामी आफूले कमाएको सम्पत्ति लिएर नेपाल आउन चाहिराखेको छौँ, अनि हामीलाई चाहिँ राज्यले रोकिराखेको छ।
बासुजी अझै थपिदिउँ मैले, कोरियन भाषा सिक्न जाऊ, जापानिज भाषा सिक्न जाऊ, होइन, कुवेत जाऊ, अफगानिस्तान जाऊ, सुडान जाऊ, कहाँ जाऊ कहाँ जाऊ, जहाँ सक्छौ त्यहीँ जाऊ, तर तिमी मर बरु, तिमी मर जेसुकै होस्, तर कमाऊ पठाऊ अनि हामीलाई पाल। राज्यले त्यही भनिरहेछ, त्यही होइन?
त्यही भनिरहेछ।
यो देशमा एउटा श्रम तथा रोजगार प्रवर्धन विभाग भन्ने एउटा विभाग छ र त्यसको श्रम मन्त्रालय अन्तर्गत छ। त्यो मन्त्रालयले मान्छे आफ्नो नागरिक बेच्नका लागि प्रमाणपत्र प्रदान गर्छ। You are qualified to go there, am I right?
Everyone, absolutely, absolutely, absolutely,
होइन? यो आफ्ना नागरिकहरूलाई विदेशमा वैदेशिक रोजगारीका निम्ति बेच्न तयार हुने मन्त्रालय के अहिलेको आवश्यकता हो? So that he is talking about where is our citizenship, होइन?
absolutely, absolutely.
यही होइन त?
यही हो सर।
अनि अब तपाईँको यो जुन अभियान छ, यो अभियानलाई अहिले कतिको बाहिर अरू देशहरूबाट कतिको साथीहरूको कस्तो रेस्पोन्स कस्तो आइरहेछ, के भइरहेछ?
होइन, हामीलाई धेरै देशबाट र स्टेटबाट साथीहरूले बोलाइराख्नु भएको छ, आउनुहोस् हामीलाई एजुकेट गर्नुहोस् भनेर।
रेस्पोन्सहरू आएछ, पोजिटिभ छ,
अब सबै ठाउँमा जान त सम्भव छैन, लिमिटेसन छ।
सकिँदैन। अनि यसमा चाहिँ अहिले तपाईँहरू नेपालमा बसेर यसरी गर्दाखेरि वासुदेव घिमिरे सँगसँगै अरू कति साथीहरू थुप्रै हाम्रो जोडिरहनु भएको छ?
थुप्रै साथी हुनुहुन्छ हाम्रो, तारा बराल पूर्व पत्रकार हुनुहुन्छ, गोर्खापत्र सम्पादक
पत्रकार कहिले पूर्व हुँदैन, ताराजे पूर्व भन्दैन है मैले।
उहाँ लगायत होइन धेरै साथीहरू हुनुहुन्छ। अनि मलाई देश विदेशबाट आएर मलाई के छ भने ढाडमा बासुजी well done, we are with you, हामी सँगै छौँ भनेर भनिराख्नु भएको छ। अनि यहाँ नेपालकै पनि धेरै नेपाली बुद्धिजीवीहरूले आएर मलाई प्रेज गरिराख्नुहुन्छ। डाक्टर लोहनीहरू आउनुहुन्छ होइन, उहाँ त अब देश विदेशी ठुल्ठुला अर्गनाइजेसनमा काम गर्नुभएको, वर्ल्ड ब्याङ्कमा काम गर्नुभएको त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। एकजना लामिछाने हुनुहुन्छ, उहाँ चाहिँ नागरिकतामै विज्ञता प्राप्त गर्नुभएको।
लामिछाने?
मैले उहाँको फर्स्ट नेम चाहिँ बिर्सेँ होइन। उहाँ चाहिँ नागरिकतामै विद्यावारिधि गर्नुभएको छ होइन।
ए ओके।
अनि त्यस्ता मान्छेहरू आउनु भएको छ होइन। अनि सबैजना आउनुहुन्छ। अब विशेष त मलाई चाहिँ अमेरिकाको धेरै स्टेटबाट बोलाइराख्नु भएको छ। म सबै ठाउँमा त जान सक्दिनँ, जति ठाउँमा जान सक्छु समय म 3 हप्ताको लागि मात्रै अमेरिका आउँदैछु। अनि त्यो सक्ने बित्तिकै नेपाल आएर हामी इलामदेखि
देशव्यापी रूपमा चाहिँ दौडामा निस्किन्छौँ र अभिभावकहरूलाई बुझाउने प्रयास गर्छौँ
त्यसो। अनि यहाँ नेपालका झन् यहाँ हाम्रा अभियन्ताहरू डाक्टर केसीदेखि लिएर खनालजीहरू सबजना उ गरिराख्नु भएको छ।
सबैको।
मलाई मेन्टरको रूपमा धेरै कुराहरू सिकाइराख्नु भएको छ, मेरा कुराहरू सुनिराख्नु भएको छ होइन, मलाई करेक्सन पनि गरिराख्नु भएको छ।
तपाईँलाई आजै म के चाहिँ वचन दिन चाहन्छु भने तपाईँको यो अभियानमा हामी मात्रै सरिक हुने छैनौँ, हाम्रा मिडियाहरू मात्रै सरिक हुने छैनन्। तपाईँलाई हामीले गर्नुपर्ने र हामीबाट हुन सक्ने कुनै पनि साथ र सहयोगको लागि हामी तयार रहेको र अमेरिकावासी नेपालीहरू सबै यस्तो यो अभियानमा त सरिक हुनका लागि पनि म आह्वान गर्छु, वासुदेव घिमिरेजीले भने जस्तै। र सबैतिर एनआरएन जो गैर आवासीय नेपालीहरू भनेर हामी बाहिर बस्नेहरू छौँ, अब हामी गैर बन्ने कि आधिकारिक नागरिक बन्ने, यो चाहिँ गम्भीर प्रश्न छ।
नागरिक भन्ने
मैले आजको यो तपाईँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। अमेरिकाबाट नेपाल आएको बखत आज यसरी मेरो निवासमै आएर वासुदेव घिमिरेजीले जे जति कुराहरू सेयर गरिदिनु भयो, म वासुदेवजीप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र तपाईँको साथमा छौँ हामी। तपाईँको यो नागरिकता खोइ त्यो मेरो पनि चाहिँ प्रश्न हो, तपाईँको पनि प्रश्न हो, हामी सबैको प्रश्न हो।
हामी सबैका।
र त्योभन्दा बढी यो देशमा बस्ने, नेपालमा बस्ने हरेक नेपालीहरूको पनि त्यो प्रश्न भइदियोस्। हाम्रा छोराछोरीको नागरिकता खोइ, हाम्रा चाहिँ चेलीबेटीका नागरिकता खोइ, अनि हाम्रो चाहिँ मेरो छोरो कसरी चाहिँ वंशज विहीन हुनसक्छ, मेरो छोरी कसरी वंशज विहीन हुनसक्छ, मेरो नाति कसरी, मेरा नाति नातिनाहरू कसरी चाहिँ तिमीहरूले चाहिँ विदेशी बनाउन सक्छौ भनेर अब बुवा आमा, हजुरबा हजुरआमा, परिवारजन सबैले प्रश्न उठाउने बेला आयो।
अनि अर्को एउटा कुरा के छ भने नि, अब म सबै देश विदेशमा रहनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामी काठमाडौँमा हाम्रो घर छ। म एउटा सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, जति पनि हामी गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीको घर छ काठमाडौँमा, सबैको घर बाहिर एउटा ब्यानर बनाएर त्यहाँ कालो ब्यानरमा सेतो अक्षरले के लेखौँ भने, मेरो आफन्तको नागरिकता खोइ भनेर सबैले देख्ने गरेर एक एकवटा ब्यानर काठमाडौँमा राख्ने आन्दोलनको सुरुवातको लागि म विनम्र अनुरोध गर्दछु।
ब्यानर।
हामीले
अनि जस्तो तपाईँले त्यो अभियान त्यो भन्नुभयो, त्यो त पक्कै हुन्छ नै। हजुर त यहाँ नेपालमै बसेर यो आन्दोलन छेड्ने क्रममा यहाँका सरकारमा बसेका प्रधानमन्त्री, मन्त्रीहरू अथवा राष्ट्रपति यिनीहरूसँग पनि भेट्ने ग्यादरिङ यस सम्बन्धी कुराहरू भएको छ?
धेरै पोलिटिसियन्सहरूसँग भएको छ
कस्तो छ रियाक्सन उनीहरूको?
होइन, उहाँहरू
अगाडि बोल्दा एक थोक भन्नुहुन्छ, पछाडि एक थोक भन्नुहुन्छ, लिडरहरू फेरि कसरी बुझ्ने?
होइन, जबसम्म यो मानिसको एउटा आचरण रहेछ क्या, त्यो बाई बर्थ त्यो पाउने, जबसम्म यहाँलाई थ्रेट हुँदैन नि, महसुस हुँदैन, तपाईँ अर्काको अधिकार दिनुहुन्न रहेछ क्या होइन। अनि हामीले चाहिँ के गर्यौँ भने, मायाले हुन्छ कि भनेर नेपालबाट विदेश आउनुभएका राजनीतिज्ञहरूलाई एकदम रेस्पेक्टफुल व्यवहार गरेर, प्याम्परिङ गरेर होइन, देश विदेश घुमाएर होइन।
खादा माला गरेर आएर।
तपाईँ हामी सबैले के छ भने इलेक्सनमा फन्डिङ पनि गऱ्यौँ होइन, त्यो गर्दा पनि केही भएन, हाम्रो आवाज बोल्नु भएन होइन। अनि त्यसपछि के छ भने एउटा पोलिटिसियनमा चाहिँ, राम्रो पोलिटिसियनमा करुणा, दया, माया हुन्छ। नागरिकले अधिकार पाउनुभन्दा अगाडि उनीहरूले दिँदछन् क्या, यहाँले त्यो आन्दोलन गरिराख्नु पर्दैन, त्यो पनि हामीले पाएनौँ।
राइट। पर्दैन।
अब के छ भने एउटा मात्रै एउटा कुरा हो, त्यो डर होइन। त्यो डर के छ भने इलेक्सनको डर हो, होइन? जब हाम्रा बुवा आमाहरू स्ट्रिटमा आउनुहुन्छ,
राइट, अब आउने चुनावमा यसरी भनौँ न।
अब के छ भने हाम्रा बुवा आमाले, हाम्रा दाजुभाइ, हाम्रा नातेदारले आफ्नो घरमाथि सबैले देख्ने गरेर कालो ब्यानरमा सेतो अक्षरले के लेख्नु पर्यो भन्दाखेरि मेरो आफन्तको नागरिकता खोइ।
नागरिकता खोइ।
मैले मेरो घरमा टाङ्छु, यहाँले आफ्नो घरमा टाङ्नु पर्यो, होइन?
Right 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 right.
प्रदीपजीले आफ्नो बुवा आमालाई भनेर आफ्नो घरमा टाङ्नुहुन्छ। अब काठमाडौँभरि नागरिकता खोइ भन्ने अधिराज्यभरि
काठमाडौँभरि मात्र नभएर देशैभरि हो, देशभरिबाट चाहिँ विदेशमा हुनेहरू त हुनुहुन्छ
यो गर्ने बित्तिकै विश्वास गर्नुहोस्, विदिन 6 मन्थ हामीले वंशजको नागरिकताको निरन्तरता प्राप्त गर्दछौँ।
र फेरि प्रेसर पनि दिनु पर्यो।
दिनु पर्यो।
अब फेरि यहाँ त कस्तो छ भने पोलिटिक्समा जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन भन्ने चलन हुन्छ।
सही
नेताहरू तपाईँ हाम्रा अगाडि पर्दा जसरी उनीहरूले कमिटमेन्ट गर्छन्, हुन त एउटा कुरा के छ भने यी हरेक नेताले, यी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अर्कोवादी, अर्कोवादी, मधेसवादी, के के वादी जति दलहरू छन्, यिनका नेताहरूले सक्नेले आफ्ना छोराछोरी सबै बाहिर निकालेका छन्। त्यस कारणले ल है नेताजीहरू, तपाईँहरूको पनि अलिकति खुलोस्, तपाईँका छोराछोरी पनि एनआरएन हुन्, तपाईँका परिवारजन पनि एनआरएन हुन् र यो बासुजीले भने जस्तो कानुन आएन भने तपाईँ पनि खतरामा हुनुहुन्छ। यो कुरा पनि नबोल्नुहोस्, यो त भन्नै पर्यो नि।
होइन, हामी त्यो खालि के छ भने एजुकेट गर्न खोजिरहेछौँ समयमा। त्यो के छ भने हामीले भनेका कुरालाई एड्रेस गर्नुहोस्, हामी तपाईँहरूकै साथमा छौँ। तर के छ भन्दा यदि त्यो हाम्रो भएन भने हाम्रो अस्तित्वको लडाइँ, हामी त देश बचाउने आन्दोलनमा छौँ, होइन?
हो होइन, बाहिर विदेशमा बस्ने कुनै पनि नेपालीले देशमा पैसा पठाउन छोड्यो भने, रेमिट्यान्स पठाउन छोड्यो भने के हुन्छ भन्ने कुरा त पक्कै होइन।
भोलि एब्सोल्युटली एब्सोल्युटली
कसरी चल्छ, कसरी त्यो झन्डावाल गाडी चल्छ, कसरी सिंहदरबार चल्छ, कसरी राष्ट्र शीतल निवास चल्छ, त्यो त सोच्नु पर्ने हो क्यारे है।
सही कुरा, सही सही कुरा।
अब जाँदा जाँदै अब हामी एकदम मिठो कुराकानी भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै अरू छुटेका कुरा केही भन्न छ तपाईँले, केही अरू एड्रेस गर्नु छ केही?
होइन, सबैजना जोडियौँ, यो देश बचाउने आन्दोलन हो। स्पेसली तपाईँलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि मलाई जसरी विभिन्न स्टेटबाट बोलाइराख्नु भएका साथीहरूलाई पनि हृदयदेखि धन्यवाद। मेरा कुराहरू नागरिकता खोइ अभियानमा जोडिनु भने सबै अभियन्ताहरूलाई हृदयदेखि धन्यवाद, होइन? सुरुवात गर्दा गाह्रो थियो, अहिले हौसला बढेको छ, देश विदेशमा त्यो भइराखेको छ।
बिस्तारै बुझ्दै जाने क्रम बढेको छ।
नेपाली पोलिटिक्सलाई हामीले आन्दोलित बनाएको छौँ। 7 महिनामा जुन अचिभमेन्ट हामीले त्यो आन्दोलित बनाएको छौँ, प्रत्येक पोलिटिसियन्सहरूको डाइनिङ टेबलमा, मिटिङहरूमा नागरिकता सम्बन्धी कुरा हुन सुरु गरेको छ, होइन? अब म जोसँग जान्छु, बासुजी, मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ, तपाईँका कार्यक्रमहरूको बारेमा मैले सुनेको थिएँ, यी कुराहरू हुन थालेको छ। अब हामी सबैजना एकत्रित भएर यो आन्दोलनलाई साथ सहयोग गऱ्यौँ र प्रत्येक गैर आवासीय नागरिकहरूले आफ्नो घरमा घरमा ब्यानर राख्न सुरु गरौँ।
आफ्नो घर घरबाट चाहिँ यो
That will be the biggest voice, होइन? याद गर्नुभएको छ, हामी ब्ल्याकआउट गर्थ्यौँ नि पहिला पहिला, होइन?
राइट राइट, हो नि, हो हो।
अनि एउटा यस्तो चरण आउँछ, हामी ब्ल्याकआउटको पनि जब हामी सबैलाई एजुकेट गरिसक्छौँ, सबै घरमा ब्यानर राखिसक्छौँ, त्यसपछि हामी ब्ल्याकआउट जस्ता धेरै आन्दोलनका कार्यक्रमहरू गर्छौँ अनि ठुलो ठुलो प्रदर्शन, काठमाडौँमा प्रदर्शनको आयोजना गरिरहेछौँ। प्लिज सबैलाई जोडिन हुन, देश विदेशमा रहेका सबैलाई जोडिन म विनम्र अनुरोध गर्दछु।
नागरिकता खोइ आजको यो यही शीर्षकको यो कार्यक्रम र कार्यक्रम आकाश पातालको यो एपिसोडमा वासुदेव घिमिरेजीले व्यक्त गर्नुभएका भनाइहरूलाई पूर्ण रूपमा आत्मसात गर्दै, एउटा एनआरएन हुनुको नाताले म आफू पनि आत्मसात गर्दै र सबै विदेशमा रहेका हरेक हरेक एनआरएनहरूलाई, गैर आवासीय नेपालीहरूलाई उहाँले गरेको प्रश्न नागरिकता खोइ, तपाईँ सबैले यो प्रश्न गरिदिनु होला। यही आह्वानका साथ एभेन्युज खबर टेलिभिजनबाट, nepalmother.comबाट र आजको यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।
नमस्ते।